हेटौडा 12 मा रहेको ज्वालादेवी सक्तेश्वर शिवालय मन्दिरमा आजबाट श्रीमद् भागवत महापुराण सप्ताह सुरु भएको छ। आज कलश यात्रा गरेर सुरुवात भएको सप्ताहको हेटौडा 12 को कार्यवाहक अध्यक्ष ज्ञानबहादुर श्रेष्ठले उद्घाटन गरेका छन्।
स्वस्ति नस्तारिक्षो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः।
त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 का कार्यवाहक अध्यक्ष ज्ञानबहादुर श्रेष्ठले तयारीका लागि छोटो समय रहे तापनि यति भव्य तरिकाले उद्घाटन गरिएको यस सप्ताहमा सम्पूर्णलाई उपस्थित भइदिन आग्रह गर्नुभयो।
श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जुन समिति गठन भएको छ, आजभन्दा अगाडि त्यस्तै हामीले 17 गतेतिर चाहिँ हामी सरसल्लाह गरेको थियो। सरसल्लाह गरेको अनुसार यो जुन मूल समितिले यत्रो व्यवस्थापन गर्नु भनेको ठुलो कुरो हो। त्यस कारणले गर्दाखेरि यो आजका सभाध्यक्षज्यू र गुरुवीरता पशुपतिनाथको पनि अध्यक्षज्यू आउनुभएको थियो। अध्यक्षज्यू, दुवै अध्यक्षज्यू, साथै हाम्रा अच्युत खनाल गुरु र उहाँको टिम सहितलाई र यस श्रीमद् भागवतलाई जतिजनाले सहयोग पुर्याउनु भएको छ उहाँहरूलाई पनि सम्झिन चाहन्छु। र जुन भक्तजनहरू आज 8 बजे जुन किसिमको हामीले आह्वान गरेको थियो, पत्रमा लेखेको थियो, गर्दै भन्दै लाँदाखेरि अलिकति ढिलो भयो, तैपनि 2-2.5 घन्टाको दौड पर्यो। त्यस कारणले गर्दाखेरि यहाँहरूले जुन सहयोग गर्नुभयो अथवा धर्मको लागि यहाँहरूले जुन योगदान दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यहाँहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। यहाँ मिडियाकर्मी पनि आउनु भएको छ, उहाँलाई पनि सम्झिन चाहन्छु र सम्पूर्ण भक्तजनहरूलाई एकमुष्टमा पुनः नमस्कार गर्न चाहन्छु। यति छोटो समयमा पनि यत्रो संरचना तयारी गर्नु भनेको सानातिना कुरा होइन। त्यस कारणले गर्दाखेरि हाम्रो रामप्रसाद गुरु हुनुहुन्छ यहाँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको टिमलाई नै। अनि अर्को कुरो, हामी जति धर्मशास्त्रप्रति लिएर जस्तै हाम्रो मरेको पितृहरू हुन्छ, पितृहरू पनि काहीँ अल्झेर बसेको छ कि भनेर हामीले उत्थान गर्छौँ, स्वर्ग पुगोस् भन्ने हिसाब किताबले, त्यो पनि यहाँहरूको पुरा होस्। र कतिपय परिवारहरूको तपाईँको आफ्नो छोराछोरीको लागि, आफ्नो श्रीमान श्रीमतीको लागि जुन किसिमको योजना गरेको हुन्छ, यहाँहरूको जुन किसिमको योजना छ, जुन माग छ, यहाँहरू भगवान्ले यहाँहरूको माग पुरा गरिदिनु हुनुको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु भगवान्प्रति। र साथै यो 7 दिनको आज 23 गतेबाट सुरु भएको छ, जुन 29 गतेसम्म जुन श्रीमद् भागवत कथा वाचन हुँदैछ, यहाँ विभिन्न किसिमको धर्मको शास्त्रको कुरा हुँदैछ, हुनेछ। त्यस कारणले गर्दाखेरि यहाँहरू सातै दिनै उपस्थिति हुनेछ भन्ने कुरो म आशा लिएको छु र यहाँहरू हुनु पनि छ। र दायाँ बायाँ चौतर्फी यहाँ नभएको छोरी चेलीबेटीहरू, ज्वाइँ चेलाहरू, भाइ भर्दाहरू दायाँ बायाँ पनि हुनसक्छ, उहाँहरूलाई पनि खबर पुर्याएर उपस्थिति गराउनु भयो भनेदेखि अलिकति भनिहालेँ मैले, पितृको कुनै भगवानको आफूले आँटेको काम सिद्ध हुनेछ, यो विश्वास छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अर्को कुरो, हामी कति कमाउँछौँ, कति खान्छौँ, कति कपडा लाउँछौँ, कतिपय खेलेर पनि फाल्छौँ। त्यस कारणले गर्दाखेरि हामी कति कति त पैसा कति सिद्धिसक्यो, कति दुःख गरिसक्यो, भोगिसक्यो भनेदेखि अब हामीले केही गर्नु छैन भनेर कमसेकम अलिकति दान दक्षिणा धर्मपट्टि पनि अलिकति चासो दिएर यो जुन जीर्ण भएको जुन मन्दिर छ, यो मन्दिरलाई यहाँहरूले पक्कै पनि उत्थान गर्नुहुनेछ भन्ने आशाका साथ म बिदा लिन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। हस्त, धन्यवाद।
धर्म जोगाउन र मन्दिरको विकासको लागि गरिएको सप्ताहमा उपस्थितिका लागि सम्पूर्णलाई समितिका अध्यक्ष रामप्रसाद पौडेलले आग्रह गरेका छन्। साथै अतिथिका लागि निमन्त्रणा गर्दा समेत बागमती प्रदेशका मन्त्रीहरूले समय नदिएको गुनासो उनको रह्यो।
रामप्रसाद पौडेलको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु र भगवान शिवशङ्कर भोलेनाथलाई पहिलो नमन गर्दछु। र हामीले यो सप्ताह महाज्ञान यज्ञ तन मन वचन र यो क्षेत्रलाई पवित्र गर्नको लागि हामीले आयोजना गरेका छौँ। हामीसित खासै रकमहरू पनि थिएन। गुरुले गर्ने हो गुरु भन्नुभयो, अनि मैले भने हुन्छ अब हजुरले गर्नु भन्नुभयो, हामी आँट्छौँ भनेर मसित एक रुपियाँ पैसा पनि थिएन। त्यत्तिकै ल अचम्मै हुन्छ भनेर आँटिहाल्यो। आँटेपछि भगवान्ले भन्नुहुन्छ त आँट म पुर्याउँछु। आज पुर्याउनु भयो। हामीले यत्रो कार्यक्रम उद्घाटन गऱ्यौँ। म एउटा अर्काको जमिन कुटो कोदालो गरेर खाने किसान, मेरो नाममा एक पैसा धुर पनि जग्गा छैन, सबै भाडामा जग्गा लिएर गरेर आज यो स्थानमा पुग्नु भनेको भगवान्को कृपा हो। बिना भगवान्को कृपाले यहाँ पुग्न सकिँदैन। र मलाई बाटो देखाउने मेरो गुरु हुनुहुन्छ ध्रुव थापाज्यू, उहाँको पछाडि मैले यो मन्दिरलाई पूजा आराधना गर्ने र दुईटा साउ फेर्नुभयो, तर म पूजा चाहिँ मैले नै गरिरहेको छु। मेरो यो कृपा हो, भगवान्ले मलाई गर नछोड भन्नुभएको छ, त्यसैले म गरिरहेको छु, सङ्घर्ष गरि नै रहन्छु। आज म यहाँसम्म पुग्नुको मेरो अगाडि पछाडि सबै सङ्घ संस्थाहरू छन्। हाम्रो ज्ञानबहादुर दाई हुनुहुन्छ, मलाई हरेक काममा विकासको काममा, विकास योभन्दा अगाडि मैले हरेक विकासको काम गरेँ। उहाँ वडाको अध्यक्ष नै हुनुहुन्थ्यो, उहाँको प्रतिनिधित्वमा हामीले गुरुवीरता त्यो धापको बाटो बनायौँ। कसैले भन्थ्यो कि यो बाटो बन्यो भने कान काटेर फालिदिन्छु भन्थ्यो, हामीले त्यो बाटो पनि सम्पन्न गऱ्यौँ कि म यति जागरुक विश्वास गर्छु कि भगवान्लाई आँटेपछि हामी जे पनि गर्न सक्छौँ। त आँट हो, सबभन्दा मान्छेको ठुलो कुरो भनेको आँट हो। आँटेपछि सबै थोक गर्न सकिन्छ। हामी राज्य देश सबैलाई परिवर्तन गर्न सक्छौँ भनेर लागेको किसान पनि हो। हामी किसानको आवाजलाई अगाडि बढाउँछौँ। किसानको अहिले तरकारी खेर गइरहेको छ, तर हामीले भनेका छौँ राज्यले हाम्रो सुनाइ गरिरहेको छैन। आज हामी यो कार्यक्रमलाई पनि उदाहरण गर्न कृषि मन्त्रीदेखि लिएर सामाजिक विकास मन्त्रालयसम्म हामी 4-5 दिन धाउँदा पनि उहाँहरूले हामीलाई सुनाइ गर्नु भएन। यसमा धेरै चित्त दुखेको छ। हामी यसमा बहस गर्छौँ, नगरपालिकामा अब मिटिङ बसेरै बहस गर्छौँ, छोड्नेवाला छैनौँ हामी कसैलाई पनि। यहाँ आएर भन्नुहुन्छ हामी किसानलाई सबै थोक दिन्छौँ, सबै थोक गर्छौँ, तर कार्यालयमा गएपछि वास्तविकता यो हुँदैन। तर यो हुनुपर्छ। हामीले उत्पादन गरेर वस्तु खाएर उहाँहरू पाल्नु भएको छ, उहाँहरू आफ्नो जीवन चलाइरहनु भएको छ, उहाँहरूले हाम्रो जीवन चलाएको होइन। यसैले हामी यहाँ सम्पूर्ण सङ्घ संस्थालाई के भन्न चाहन्छु भने इमान्दारिता साथ काम गरौँ। हामी यदि इमान्दारिता कसैले देखाउनुहुन्छ भने हामी साथ सहयोग गर्छौँ, यदि गलत काम गर्नुहुन्छ भने हामी त्यसलाई खबरदार पनि गर्छौँ। हामी त्यस्तो खालको व्यक्ति हौँ। हामी सत्यमा रहन्छौँ, सत्यभन्दा हामी बाहिर कहीँ पनि जाँदैनौँ। हामी भागवत, आज यो भागवतको साक्षी राखेर बोल्दैछु म, किनभने हामी त्यो कसैसित डरेर झुकेर बस्ने व्यक्ति होइन। हामीले गलत गर्दैनौँ, गलत गर्नेलाई खबरदार पनि भन्छौँ। मेरो उद्देश्य यही नै हो, सत्य हो, सत्यमा रहनुपर्छ, सत्य कर्म गर्नुपर्छ। सम्पूर्ण हाम्रा गाउँ टोल छर छिमेकी सबैलाई पनि म यही आग्रह गर्न चाहन्छु, तपाईँ यदि गल्ती बोलेर तपाईँ निहुरिनु भयो भने तपाईँ आफै झुक्नुहुन्छ। सत्य बोल्नुहोस् तर ननिहुरिनुहोस्। म यही सूचना सबैलाई प्रवाह गर्न चाहन्छु। भगवान्ले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्, सबैको जय होस्। मेरो उद्देश्य यही नै हो। बरु मेरो भय होस् नभए नहोस्, तर सबैको भक्तजनको जय होस्।
सप्ताह आजबाट 29 गतेसम्म चल्नेछ भने सप्ताहमा दैनिक जनचेतना नाटक, संगीतमय झाँकीसहित कथा वाचन हुने समितिका अध्यक्ष रामप्रसाद पौडेलले जानकारी दिनुभयो।